प्रिय प्यारा भाइ बहिनीहरू, अब हामी के सिकिरहेका छौँ भने कक्षा 10 को ऐच्छिक गणित लिएका भाइ बहिनीहरूको लागि हामी त्रिकाेणमिति सम्बन्धी अलिकति बढी छ्यासछ्यास भएका, खालि मानै मान याद गर्नुपर्ने, सूत्रै सूत्र याद गर्नुपर्ने हिसाबको पाठ हामी लिएका छौँ त्रिकाेणमिति अन्तर्गतको। त्रिकाेणमिति सूत्र मात्रै अलग्गै चाहिने भने तिनीहरू चाहिँ सूत्र लेखौँला पछाडि, होइन, पछाडि लेखौँ। अहिले मैले हिसाब मात्र गरेको छु। यति सूत्र तपाईँले चाहिने हो भने त्यो पनि लेख्नु पर्ला पछाडि। अहिले मैले सामान्य हिसाब मात्र गरिदिएको छु। गर्ने तयारी गरिदिने भन्नाले गर्ने तयारीमा होइन। त्रिकाेणमिति हामी अभ्यासतिर लाग्छौँ डाइरेक्ट भयो अभ्यासतिर, अभ्यास त्यो अभ्यास यो छ अभ्यास 5.1, 5.1 रहेको छ। के त्रिकाेणमिति। त्रिकाेणमिति ऐच्छिक गणित हो, त्यो ऐच्छिक गणितको पर्यो। मैले फर्स्ट नै गरेँ। यहाँ के गरेको छ भने फर्स्ट एक नम्बरमा के राखिएको छ भने एक नम्बरको बीमा हेऱ्यो भने ए को अपवर्ती भनेको के हो त्यो आफै पढ्नु अगाडि अब त्यो परिभाषा लेख्ने उदाहरणसहित दिने। हाम्रो यहाँ बीमा के दिएको छ भने साइन टु एलाई साइन ए र कस ए को रूपमा लेख्नुहोस् भनेको छ। साइन ए र कस टु ए, साइन ए र कस ए को रूपमा लेख भनेको छैन, यो कस ए को रूपमा लेख भनेको छ। साइन ए र कस ए को रूपमा लेख्दा हामी सरासर के गर्ने, यसलाई सूत्रमा लेखिदिने। यसको सूत्र के हो, हामी समाधान लेख्छौँ डाइरेक्टै, समाधान लेख्छौँ हामी डाइरेक्ट। यसको रूपमा लेख्यो भने चाहिँ यसलाई साइन टु ए बराबर हामी के यसको सूत्र के भन्नु त भन्ने कुरा मात्रै हो, सूत्र मात्र हान्यो टु साइन ए, जसको के छ two sine A into थोप्ला चाहिँ लाइन छ कस ए हुन्छ, यो सिओएस कस ए यति मात्र हुन्छ यसको। यसलाई यसको रूपमा लेखेर यसको सूत्र लेखिदिने हो। हामी अगाडि यो सूत्र छ नि किताबको अगाडिपट्टि, त्यही सूत्रमा लेखिदिने हो सरासर पारी। यो चाहिँ यति भएन। त्यसपछि हामी त्यस्तै अर्को कुरो छ, यसको अलिक तल लेख्नु बी, त्यसपछि डीमा अलिकति चाहिँ फरक दिएको छ। डीमा कस टु एलाई सिओएस कस टु एलाई कस टु एलाई के भने टेनका रूपमा लेख्नुहोस् भनेको छ। टेन एका रूपमा, यो टेन एका रूपमा लेख्नुहोस् भने टेन एको रूपमा यो पनि फर्मुला नै लगाउने हामीले। कस टु एको फर्मुला के छ, कस टु कस लेख्नुहुन्छ, कस टु एको सूत्र के छ, यो याद गरिरहनुपर्ने सूत्र छ नि फेरि 1 minus tan square A, tan square A अनि अर्को के छ तल 1 प्लस टेन स्क्वायर ए। यो चाहिँ सूत्र मात्रै लेख्ने, यो पनि यति नै हुन्छ। यसको रूपमा लेख्ने, यो सूत्र याद गर्ने, विभिन्न किसिमको अगाडिका सूत्र छन्, यसलाई रूपमा लेखेको भन्ने बित्तिकै टेनको रूपमा लेखेको यसको फर्मुला यो हुन्छ, यसको फर्मुला यो हुन्छ, सरासर मल्टिप्लाई हुन्छ। अब हामीले के गर्ने त यी मान हामी जानिसकेपछि योभन्दा पछिल्लो हिसाबहरूमा, पछिल्लो हिसाबमा जति हामीले प्रमाणित गरेर भनेको छ, के के भनेको छ, ती सबै हामीले यस्तै खालका मान ल्याएर राख्ने र हामीले अरू हिसाबहरू चाहिँ गर्नुपर्ने हुन्छ। यो पाठमा हामीले केहीको परिभाषा लेख्छौँ, त्यसपछि हामी सिधै सिधै सूत्र मात्र लेख्छौँ अहिले, त्योभन्दा बढी चाहिँ हुँदैन यसमा।
हामी दुईमा cos 2a लाई नै दुईमा यदि sin a बराबर यदि sin 2a हो, फेरि sin 2a बराबर sin a मात्रै, 2a पनि छैन, कस्तो कता कता हेरिन्छ हौ आँखा। sin a बराबर कति छ? sin a बराबर 4 कमनी 5 भए, 4 कमनी 5 भए, 4 कमनी 5 भए के गर्ने? sin 2a sin 2a cos 2a र tan 2a को रूपमा लेखा भनेको छ। tan 2a को रूपमा tan 2a को मान पत्ता लगाऊ है। tan 2a को मान मात्र लेख्ने, मैले मान पत्ता लगाउने कुरा आफै लेखिहाल्छु तिमीलाई। tan 2a को रूपमा हामीले tan 2a को मान पत्ता लगाउने हो। अब हामीले यसलाई चाहिँ के गर्ने त भन्दाखेरि यसलाई समाधान भन्नु पर्यो। यसलाई पहिले समाधान त्यसो दिएको के छ? दिएको के छ? sin a बराबर 4 कमनी 5, यो भएन। अब हामीले चाहिँ पत्ता लगाउनु पर्छ। अब यहाँ के छ भने पहिले सुरुमा त हामीले कसको मान पत्ता लगाउनु पर्छ। यहाँ साइन चाहिँ दिएकै छ, टेनको फर्मुला हुने हो। सुरुमा हामीले चाहिँ कसको मान पत्ता लगाउनु पर्ने हुन्छ। त्यो कसको मान पत्ता लगाउने हाम्रो सूत्र के छ? कस ए बराबर हाम्रो के हुन्छ? पहिले हामीले यो कस यहाँ बाहेक हाल्ने हो त कसलाई हामी सोल्युसन गर्छौँ पहिले। यो कसको कुरा हामी पत्ता लगाउँ पहिले। अनि कस ए को मान के हो पहिले? कस ए बराबर अन्डर रुट के हुन्छ? 1 minus sine square A, 1 minus sine square A। अब साइनको मान राखौँ हामी, 1 माइनस 4 का माने 5 को होल स्क्वायर, यो कति हुनुभयो? अन्डर रुट 1 माइनस 4 चौको 16 का माने 25, यो 5 पन्चे 25, 4 चौको 16 हुने भएन। त्यसो फेरि 25 एकानी 25, 25 माइनस 16 का मुनि 25 बनाउने हो। अब यो भनेपछि हामी के गर्ने, यो कसको मान मात्रै बताउने, त्यसपछि हामी आया मानहरू उता अन्त राख्छौँ हामी टेन फर्मुला। अब हाम्रो के छ अर्को, यहाँ 16बाट 25 9, 9 का मुनि 25, 9 का मुनि 25 भने कति हुन्छ बाहिर, यो कति आउँछ, यो कस एको मान 3 का मुनि 5 आउँछ, यो कस एको मान 5। अब हाम्रो यहाँ मान के आयो, कस एको मान, कस एको मान 3 का मुनि 5 आयो। यो कुरा याद गरेर यहाँ हाम्रो कस छ त्यसलाई हामी त्यहाँ लैजानुपर्ने छ। यसलाई कसमा जान्छ, बल्ल हामी केमा जान्छौँ, सूत्रमा जान्छौँ। अब हामी यिनीहरू यसको सूत्र के, अब अलग अलग सूत्र लगाएर हामीले बल्ल यसलाई गर्छौँ, किनभने कसको मान हामीसित थिएन, कसको फर्मुला यो हुन्छ, किनभने कसभित्र साइन रहने भए साइनको मान यहाँ दिएको छ, यो कस हामीले पत्ता लगाउनु पर्ने छ। टेन त आउला, टेन साइनको आयो भने कसै हुन्छ, त्यहाँ पनि टेन लाउँदा पनि साइन कसै हुन्छ, कस लाउँदा पनि त्यो नै हुने भयो। त्यही भएर हामीले यो काम चाहिँ पहिले गरिसक्छौँ। यो मान हामीलाई सजिलो हुन्छ। अब भने अब लेख्ने के हुन्छ, साइन टु ए हो, यो त्यही बदल्छ sine two A, sine two A बराबर हाम्रो फर्मुला के छ, साइन टु ए बराबर टु साइन ए हुन्छ होइन, टु साइन ए इन्टु होइन इन्टु अनि कस ए, कस ए हुन्छ। अब त्यही फर्मुला सरासरी राख्छौँ हामी, टु साइन ए भने टूको टू, साइन ए भने कति 4 का मुनि 5 इन्टु फेरि यो कस भने 3 का मुनि 5, 3 का मुनि 5, कति भयो यो माथि जान्छ, यो गुणन गरेर माथि जान्छ, 2 चौका 8, 8 त्यहाँ कति 24 होइन, यो माथि माथि गुणाउने 24 हुन्छ, 5 पञ्चे तल आई 25। यो मान यति, यो मान, यो एन्सर यति नै भयो, यो एन्सर यति हो। फेरि को छ अर्को, फेरि को छ अर्को cos two A, cos two A भयो। कस टु ए पत्ता लगाउँदा हामी के गर्ने, कस टु ए को फर्मुला के हुन्छ, 1 minus 2 sine square A, 1 minus 2 sine square A, 1 minus 2 sine square A भयो। त्यसपछि हामी अब के गर्ने, यो भइसकेपछि माइनस टूको टू हुने भयो, साइन स्क्वायर हुने फोरका भने फाइभको स्क्वायर, त्यही होइन, फोरका भने फाइभको स्क्वायर। त्यसो भएपछि अब के अरे वान रहने भयो, चार चौको सोह्र, सोह्र दुना बत्तिस, यो माथि जान्छ दुई हो, चार चौक यो चार चौको सोह्र हुने, सोह्र दुना बत्तिसका भने पाँच पञ्चे पच्चिस हुने भयो। फेरि यो माइनस हो यहाँ त्यो चिन्हमा 25 एकानी, अब दुई र पाँच पच्चिस, सात तल लेखिन्छ, 25 एकानी पच्चिस माइनस तिन र दुई बत्तिस। त्यसो भए हाम्रो अर्को कति रह्यो, अब 25बाट 32 गएपछि हाम्रो कति रह्यो बचत, बचत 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 कति 7, माइनस 7का भने 25 रह्यो। यो पनि एन्सर एउटा भयो होइन, टेनको यो कस एको मान भयो। फेरि को छ टेन टु ए, एकछिन है, टेन टु ए यता लेखौँ, टेन टु ए, टेन टु एको फर्मुला के हो, टेन टु एको फर्मुला के हो, टेन टु ए फर्मुला सेम अगाडि साइन र कस हो। फेरि टु ए हुने बित्तिकै यसको साइन र कसको कुरा आउँछ यहाँ, त्यो टेन हुने बित्तिकै माथिबाट साइन टु ए हुन्छ अनि अर्को सिओएस कस टु ए हुन्छ। अनि साइन टु ए र कस टु ए मान यहीँबाट लैजाने, फेरि यो साइन टु एको मान यो, कस टु एको मान यो, साइन टु एको मान यो, कस टु एको मान यो। साइन भनेको कति आएको छ पच्चिसका मान चौबिस, के अरे चौबिसका भने पच्चिस, अनि त्यसपछि अनि अर्को छ कस टु एको मान माइनस सेभेनका भने पच्चिस भयो। त्यसो भएपछि यो के का मान के, यसका मान यो, यसका मान यो कट्ने हो, अनि बराबर भयो चौबिसका भने माइनस सात रहने भयो क्या। त्यही भएर हामी कसको मान पत्ता लाग्छ, टेनको फर्मुला साइन र कस हुन्छ, टेनको फर्मुला साइन कसको कुरा हुन्छ। त्यही भएर यो टेनको मान के हुन्छ, टेनको सूत्र के हुन्छ, साइनका मान कस हुन्छ। यो टु ए भएन, टु ए नै लगाएको हो त। ल यिनीहरूको उत्तर यिनीहरू भए। खालि हामी के याद गर्ने भने यिनीहरूको सूत्र के हुन्छ त्यही कुरालाई मात्रै ख्याल गर्ने हो, खालि सूत्र मात्रै याद गर्ने। त्रिकाेणमिति त खालि सूत्रको हिसाबमा मात्रै हो, कहाँनिर कुन सूत्र हाल्दा मिल्छ भन्ने मात्रै हो। त्यसको लागि हामीले बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसको आधारमा अरू पनि छन् कि, यसैको आधारमा अरू पनि हो। अब हामी तेस्रो नम्बरमा गएछौँ हामी। अब 3 नम्बरमा राखेको छ हामीलाई प्रमाणित गर्नुहोस् भनेर, प्रमाणित गर्नुहोस् भनेको 3 नम्बरको अरू सबै त्यस्तै गर्नु, अगाडि 2 नम्बरका हामी जसरी गर्यो त्यसरी नै गर्नु। प्रमाणित गर्नुको खण्डको ए खण्डमा के दिएको छ भने चाहिँ साइन ए, साइन ए बराबर के छ, साइन ए बराबर प्लस माइनस दिएको छ, प्लस माइनस दिएको र 1 minus cos square A, 1 minus cos square A का मुनि यो 2 भयो। अब हामीलाई यहाँ के याद गर्नु पर्यो भनेपछि कस स्क्वायर ए भनेपछि कस टु ए हामीलाई याद हुनुपर्ने, एकदमै याद हुनुपर्ने फर्मुलाहरू के छन्। अब हामी सिधै समाधानमा जान्छौँ। समाधानमा के हो, यता कस छ नि यसैको फर्मुला जान्छ, हामी यो मिलाउनु पर्छ, हामी यसैको सूत्रबाट जाने हो। यो र फर्मुला के छ भनेपछि कस स्क्वायर ए, यसको सूत्र के छ भनेपछि कस स्क्वायर ए बराबर 1 minus sine square A, 1 minus sine square A हुन्छ, 1 minus sine square A cos square A बराबर। अनि त्यो फर्मुला भनेको त्यसपछि अथवा प्लस माइनस भन्यो भने यता आउँदाखेरि प्लस माइनस अथवा माइनस साइनलाई माइनस यसलाई भन्दाखेरि यताउता चाहिँ गइरहने भयो। त्यसपछि हाम्रो कस टु ए यो कसरी मिलाउने भन्ने तिरको होइन, त्यसमा हामी समाधान जान्छौँ।
cos 2a, cos 2a बराबर cos square a minus sin square a, cos a square minus sin a square हैन, त्यसरी गर्ने। अब यहाँ के देखिन्छ त भनेपछि फेरि cos 2a हुने हो। cos 2a बराबर cos square a को मान के हो, cos a मान यही मान राख्ने। अब 1 minus sin a square minus sin a square cos 2a। हाम्रो के cos 2a र हाम्रो के हुने हो 1 minus 2 sin square a। अब यिनीहरूले चेन्ज गर्ने, यिनीहरूलाई अगाडिकोले पछाडि, पछाडिकोले अगाडि पार्ने, अगाडि यो टूलाई अघि ल्याउने हो, किनभने यही निकाल्नु छ यतापट्टि। यो जुन दिएको छ नि यहाँ उसको के छ, यसको सूत्रबाट जाने, कस भयो भने कसकोबाट जाने, यहाँ कस छ कसबाट जाने, लास्टमा हामी साइन ल्याउनु भयो भने यता साइन बढ्यो, यो साइन भन्ने चिजले अघि ल्याउने 2 साइन स्क्वायर ए बराबर के भयो 1 माइनस त माइनस हुन्छ उतापट्टि कस 2a भनेको उता कस 2a होइन, त्यही उता जाने, यही चिज यताउता बनाउने। अब के छ यहाँ यो 2 छ नि मुनिपट्टि, यो 2 उता लिने। अब साइन ए स्क्वायर बराबर छ 1 minus cos 2a, cos 2a छ नि, cos 2a हो, 1 माइनस cos 2 होइन, cos 2a हिसाबहरू हिसाब 3 नम्बरको cos 2a रहेछ, स्क्वायर हुन्छ, यो पनि 2a रहेछ, यो 2a हो यो। अब यसका पनि हामी 2 लेख्छौँ यहाँ, यो 2 के हो, अगाडिको 2, हामी जस्तो अरू हिसाबहरूमा एबिसी भए अङ्कले भाग गर्छ भने त्यस्तै। अब यहाँ स्क्वायर हटाउन के गर्ने, यहाँ त स्क्वायर छैन नि, हो स्क्वायर हटाउने। अब साइन ए मात्रै बनाउने, साइन ए साइन उता के गर्ने, उतामा रुटमा हालिदिने, उता रुटमा हालिदिने 1 माइनस cos 2a कामनी 2। यसलाई के भयो भने अब यो चाहिँ प्रमाणित भयो भन्ने, प्लस माइनस यो के भयो प्रमाणित भयो भन्ने, रुट हाल्ने बित्तिकै वर्ग हाल्नुपर्छ, प्रमाणित भयो, यसलाई प्रमाणित भयो भन्ने। यो छ नि त यही बराबर यो ल्याउनु भनेको थियो, हामी यसबाट गयौँ अनि यिनीहरू यस्तै खालको मान राख्यौँ। अब यो चाहिँ प्रमाणित यसरी गर्ने यसलाई। अब हामी प्रत्येकको प्रमाणितको बी खण्डमा आयौँ। हामी बी खण्डमा कस ए बराबर के छ, प्लस माइनस के दिनुपर्ने छ, 1 प्लस cos 2a प्लसमा आयो 1 प्लस cos 2a कामनी 2 स्याम त्यही आउने हो। अब पहिलेकै फर्मुला छ फेरि cos 2a छ भनेपछि cos ए निकाल्न छ, हामीलाई चाहिने साइन हो, हामी cos 2a कै मानबाट जानुपर्ने हुन्छ, cos 2a कै मानबाट होइन। अब यसलाई समाधान हुनु, समाधान लेखौँ। cos 2a बराबर के हुन्छ, यो cos 2a बराबर के cos a square minus sin square, sin square। यो फर्मुला थियो नि अगाडि cos 2a को फर्मुला, त्यही फर्मुला ल्याउँ हामीले अगाडिबाट, त्यही फर्मुला ल्याउँ हामी। त्यसपछि हाम्रो अर्को मान के छ, सो साइनको मान छ नि, साइन ए स्क्वायरको सूत्र के, यसलाई चाहिँ कसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसलाई सबै कस होइन, यो साइन आइदियो बिचमा। अब यो साइनलाई कसमा हामी के गर्ने, साइन स्क्वायर ए को फर्मुला हाम्रो के भनेपछि 1 माइनस कस स्क्वायर ए हुन्छ, 1 माइनस cos A square हुन्छ। यो सूत्र यो चाहिँ मान राख्ने अब यस्तो हेर्ने मान। अरू चाहिँ लेखौँ cos 2a बराबर cos square A अब यहाँ माइनस चिन्ह छ, त्यो माइनस चिन्ह चाहिँ यतापट्टि हुन्छ, 1 माइनस कस माइनस हो नि स्क्वायर ए होइन। अब यसलाई चाहिँ यतापट्टि राख्ने भयो। त्यसपछि हामी अझै कस टु ए बराबर के छ, cos square A minus 1 plus cos square A। यो भित्र खोलेको यसले माइनसले यसलाई खोल्यो प्लस भयो, भित्र आयो केही भएन। त्यसपछि फेरि हामी के गर्छौँ, अब कस टु ए बराबर 2 cos A square minus 1। अब हामी कस ल्याउँछ नि अगाडिपट्टि, कस ल्याउँछ, त्यो एक चिज अघि ल्याउने क्या, अब अघि ल्याउने 2 कस स्क्वायर ए बराबर यो माइनस यहाँ रहन्छ यता, कस यता आउने अगाडि माने यसलाई यता ल्यायो भनौँ त, यसलाई यता यो वानलाई यता ल्यायो भनौँ, यसलाई यो यहीँ छोड्ने उता ल्याउँ वान, यो यहाँ पनि वान छ अगाडि राखौँ यसलाई, माइनस कि प्लस, माइनस न माइनस, यसलाई यता ल्याएपछि प्लसै हुन्छ, प्लस चिन्ह छ, प्लस चिन्ह छ, कस टु ए कहाँ यो यसो यस्तो होइन, यो यहाँ ल्याउने यो दुई छ नि। अब यहाँ के गर्ने, यो दुईलाई अब दोस्रो स्टेप ल्याउनु त, कस ए स्क्वायर बराबर वान प्लस यो नल्याउने यहाँ ल्याउने कामनी टू गर्ने। अब यहाँको स्क्वायर हटाउनलाई के गर्ने, उता रुट हाल्ने, स्क्वायर हटाउने रुट हाल्ने, के गर्ने कस ए बराबर के गर्ने प्लस माइनस अन्डर रुट के भयो 1 प्लस कस टु ए कामनी टू। यो प्रमाणित भयो, यो चाहिँ प्रमाणित भयो। यसै गरी अरू पनि हामीले हेर्नुपर्ने हुन्छ। यो खण्ड पुरै सकाउनु पर्ने छ यसरी हामी। अब प्रमाणित गर्ने खण्डहरू चाहिँ धेरै धेरै छन्, धेरै धेरै। अब हामी अलिकति त्यसपछि उस्तो उस्तै टाइपमा मात्र गर्छौँ। हामी सीलाई चेक गरौँ एकछिन। ट्यान ए बराबर फेरि यो प्लस माइनस नै छ, अन्डर रुट राखेर 1 माइनस कस टु ए कामनी के छ, फेरि 1 प्लस कस टु ए हो, कस टु ए नै हो। यसलाई समाधान हुनु यो अलिकति यसले चाहिँ आरएसएस तर्फबाट गर्ने, यसलाई के गर्ने भने चाहिँ यता पक्ष यताको मान राख्ने। अब यसले चाहिँ यता चिज ल्याउने हो क्या। अब यो प्रमाणित गर्ने खास यतापट्टि यतापट्टि ल्याउनु पर्ने, यहीबाटै गर्ने सुरु गर्ने हिसाबमा। यसले चाहिँ बराबर के छ, ट्यान ए छ। ट्यान ए को भनेको के हो, साइन का भने कसो नि ट्यान भने टु ए होइन, ए मात्रै छ नि। अब त्यही मान अगाडि अब यहाँ के छ, साइन ए का भने यो बराबर चाहिँ यहाँ राखौँ कस ए, यो भन्यो होइन। अब साइन ए र कस ए का मान अगाडि हामी के राखेका छौँ, तिनै मान ल्याएर यहाँ राख्ने। अब साइन र कस ए का मान के छन् अगाडि, तिनै मान ल्याएर यतापट्टि राख्ने, साइन ए र कस ए का मानहरू। जस्तो प्लस माइनस के थियो अगाडिपट्टि, के थियो 1 माइनस कस टु ए थियो नि अगाडिपट्टि के, 1 माइनस कस टु ए का पनि टू थियो, अन्डरलाइन के गर्ने, फेरि अन्डरलाइन यस्तो खिचेर 1 प्लस कस टु ए का पनि के भयो, टू भयो। अब यो जो छ नि तल तल यो टू टू चाहिँ कट्छ नि, टू चाहिँ कटे, कट्छ को बच्यो, को बचे माथिपट्टिको 1 माइनस कस टु ए र तलपट्टिको 1 प्लस cos 2a। यो सबैको एउटै लाग्ने। त्यसपछि हामी यसलाई पनि के भन्ने, प्रमाणित भयो भन्ने, यसलाई प्रमाणित भयो भन्ने मान राखेर यतापट्टि हो। साइन एको मान अगाडि ल्याएको थियो, साइन एको मान हाम्रो फर्मुलामा छ त्यो पनि याद गर्नु, अगाडि फर्मुला नि यो सूत्रमा राखिदिने यिनीहरूलाई ल्यायो, टू टू कट्यो, चाहिँ राख्ने। सर्ट हिसाबहरू पढेँ, के डिस्टर्ब छैन रेकर्डिङमा। अब हामीले गर्नुपर्ने यसलाई हामीले उतापट्टिबाट पनि गर्न सक्दैनौँ। हामीले पहिला यो भिडियोलाई हामी के गर्छौँ भने यो त अर्को साइडबाट पनि गर्न सक्छौँ यसलाई। हामी अर्को डीलाई गरौँ एकछिन। डीमा के लेखिएको छ, डीमा कट टु होइन, कट टु ए बराबर के छ, cot square A minus 1 कामनी कति, टु कट ए, टु कट ए छ समाधान। समाधान यसले चाहिँ यो अहिले चाहिँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड, यसले चाहिँ यतापट्टि साइड यतापट्टि साइड एलएचएस भन्ने बराबर छ कट टु ए। साइनका पनि कस हो भने टेन हुन्थ्यो भने अब कसका पनि साइन हुन्छ। यो कस टु ए का पनि कस टु ए का पनि साइन टु ए, त्यही मान हामी पुट गर्छ होइन। टेनको उल्टो कट हुने भएन, टेनको उल्टो अब कट, यो कस टु ए को लागि कस टु ए को सूत्र हाल्ने, कस टु ए को सूत्र हाम्रो के थियो, कस टु ए सूत्र के थियो, कस स्क्वायर र minus sine square A, cos square A minus sine A square, अनि अर्को के थियो इन्टुमा छ, साइनको फेरि इन्टुमा छ, two sine A into cos A, two sine A into cos A. अब हामीले गर्नुपर्ने के हो त भने माथि कट ल्याउनु पर्ने हो। हामीले कट ल्याउनलाई हामी के गर्नुपर्छ, यो कटको लागि साइन के कसका पनि साइन नै हुनुपर्छ, कसका पनि साइन हुने के गर्ने, यो साइनले भाग गर्ने, किनभने कसका पनि साइन ल्याउनु छ, यहाँ कस छ नि, कसका पनि साइन ल्याउनलाई साइनले भाग गर्नुपर्ने छ। को हो
मोबाइल लग्ने हो।
भयो छोड्दो रहेछ नि,
ढिलो।
ढिलो भयो भने भित्ता पनि बोल्ने हुन्छ,
हजुर।
त्यहाँ राख्ने। अब यहाँ कट नै ल्याउनु पर्ने भने के गर्ने, साइनले चाहिँ भाग गर्नुपर्ने, हर अंश दुइटाले साइनले भाग गर्दा भन्ने, हर अंश दुवैमा साइन स्क्वायर एले भाग गर्ने हो, साइन ए स्क्वायरले भाग गर्दा किन भाग गर्ने भने हामी कट नै ल्याउनु छ है माथिपट्टि, यता कट नै ल्याउनु पर्ने। अब छ अर्को साइन, साइन स्क्वायर यसो साइनलाई पनि साइनले भाग गर्ने हो, साइन स्क्वायर। त्यसपछि हाम्रो के छ टोटलका भने, यो टोटलका भने टोटल के छ टु साइन ए मात्रै छ, साइन ए अनि अर्को इन्टु कस ए का भने पनि के भयो साइन स्क्वायर ए। यो चाहिँ यो साइन साइन चाहिँ कट्ने भयो, यो चाहिँ बच्यो यतापट्टि होइन, यतापट्टि के छ यो साइन स्क्वायर छ नि, यो साइन स्क्वायर यो चाहिँ पुरा कट्छ, यो टू चाहिँ बच्छ यतापट्टि, टू यतापट्टि बच्छ नि हो, अब साइन यसको स्क्वायर मात्रै भयो, उतापट्टि छैन। अब यतापट्टि भाग गर्दा भन्ने छ, यो साइडलाई मैले मेटेँ, यसलाई चाहिँ माथि लेखौँ है, मैले यसलाई चाहिँ माथि लेखौँ। अब माथि के बचेको त भनेपछि cos square A upon sine square A, यसलाई चाहिँ डाइरेक्ट कट बनाउनु मिल्छ। यो कट हो नि, कट, यसलाई चाहिँ कट स्क्वायर ए भयो, उतापट्टि यो वान हुने भयो, वान भयो, काम पनि को बच्यो, अनि कस का पनि साइन यो पनि के भयो, कट ए भयो, तल पनि टु कट ए हुने भयो, टु त टु यहीँ छ नि, यो टु यहीँ छ, कस का पनि साइन पनि, अनि टु कट हुने हो, टु कट ए भयो। अब यो के भयो, यही नै प्रमाणित भयो भन्ने, यसैलाई नै प्रमाणित भयो भन्नुपर्ने हो। अब यसलाई नै प्रमाणित भयो, यही किनभने यही ल्याउनु पर्ने थियो, यही आयो नि यहाँबाट, यसो हिसाबले चाहिँ जाने भयो। अब यीमा दिएको छ cos 2a, cos 2a प्रमाणित गर्नु छ cot square A, cot A square minus plus 1, यो चाहिँ भयो। अब हामीले यसले चाहिँ समाधान गर्ने, यसले चाहिँ यसतर्फ जाने, कस रहेछ यो, कस हो, कस 2a रहेछ। अब cos 2a चाहिँ प्रमाणित गर्नुपर्ने छ यसलाई, cos 2a को भागमा हामीले यसलाई के गर्ने त भन्दाखेरि cos 2a को हाम्रो सूत्र के छ, cos 2a सूत्र के छ, cos square, cos 2a को हाम्रो सूत्र के हो, cos square A minus sin A square होइन, cos A square sin A square हो। अब यिनीहरूलाई हामी कट बनाउन के गर्ने, साइनले भाग गर्नुपर्छ यहाँ, अथवा यस्तो गर्नु त यहाँ एकछिन, यसलाई यो पनि गर्नुहोस्, cos A square minus sin A square का मुनि एक लेख्न सक्छौँ यहाँ। यहाँ त एक लेख्न कुनै अर्थै छैन नि त होइन, तर एकको महत्त्व कहाँनिर छ भने एकको महत्त्व एक बराबर एउटा एक अङ्क बराबर के देखिन्छ भने एकको सूत्र के छ, cos square A square minus sin A square, यो चाहिँ राख्नु मिल्छ यहाँ एक राखिसकेपछि, जस्तै भागमा प्लस हो यहाँ। अब वानको ठाउँमा यो राखिसकेपछि हामीले यो वान लेख्ने, वान चाहिँ भाग दिए पनि भयो, नदिए त्यति राख्नु मिल्छ, किनकि एक सबैको पनि वान हुन्छ भन्ने, तर वानको पनि महत्त्व छ। अब त्यही मान हामी यहाँ राख्न सक्ने भयो, cos A minus sin A square का मुनि cos A plus plus है प्लस sin A square यो रहने भयो। त्यसमा हामी हर अंश दुवैले कसले साइन, हामी कट ल्याउनु पर्ने हो, हामीले कसले भाग गर्ने साइनले, यसका पनि साइन भने के हुन्छ साइनले भाग गर्दा भन्ने लेख्दै मैले हर अंशमा साइन यसले भाग गर्दा भन्ने अब यहाँ अड्नेवाला छैन, यता लेखौँ यसलाई। अब यो पनि मान पनि माथि राखिदिएँ, हटाइदिएँ यसलाई, यो मान हो, हटाएँ यसलाई मैले। अब cos A square minus sin A square का यो यसमा पनि के गर्ने sin A square यसका भने पनि sin A square का मुनि को छ cos A square का मुनि पनि sin A square plus sin A square का मुनि sin A square, यो बराबर हो। अब यो पनि कट्ने हो, यो पनि कट्ने हो, को र यो डाइरेक्ट कट्छ, साइनका पनि कट्छ नि हो होइन, कसका पनि साइन आयो डाइरेक्ट हामी कट लेख्नु मिल्छ नि। यहाँ कट ए माइनस वान माथि भयो अनि तल पनि साइन कस हुन्छ प्लस यहाँ वान छ, यो पनि के भयो प्रमाणित भयो, यो पनि के भयो प्रमाणित भयो भन्ने यो जो यही ल्याउँथ्यो यही आयो यताबाट। त्यही सूत्र कताबाट राखेर के गरियो यिनीहरू मान ल्याउनु भने कुन सूत्र प्रयोग गर्दाखेरि यो मिल्छ भन्ने हामीले त्यही आइडिया लाउने यिनीहरूमा, यो पनि भयो। अब एक वाला एक नम्बर हिसाबले भन्यौँ हामी cosec 2a, cosec 2a बराबर cot A square plus 1 का मुनि 2 cot A, 2 cot A हामीले प्रमाणित गर्नुपर्ने छ। अब समाधानमा लागौँ, यसलाई त्यसै भनौँ हामी। अब यसलाई चाहिँ भन्दा हामी तपाईँले के गरौँ, सेकको के अरे यसलाई सेक भने साइनको उल्टो है यो समाधान। हामीलाई पहिला के छ साइनको उल्टो, साइन ए बराबर हाम्रो के छ सूत्र 2 tan होइन, 2 tan ए का मुनि 1 प्लस tan square ए यो भने। अब यसलाई नै उल्टो बनाउँछौँ हामी। अब यो साइनको उल्टो सेक भयो भने यता लिने, त्यसपछि 1 बाई गर्न सक्छौँ। यसलाई 1 का मुनि के गर्ने, 1 का मुनि सेक भयो भने के हुन्छ साइन हुन्छ होइन, एसओसी एससी कोसेक सिओएससी सिओसी एससी हो यो बराबर आउनु के भन्नु यसको विपरीत बनाउने। अब सबै विपरीत लैजाने यिनीहरूलाई, यो पनि 2 गर्ने, 1 का पनि टेन ए लेख्ने, टेन ए भनेको तल पनि के छ 1 जस्ता जस्तै यो पनि 1 का पनि नहीं टेन भने कट है, कट बनाउने, कट सेक बनाउने कट हो, यो त कट बनाउने हो, कट स्क्वायर ए 1 का मुनि पनि बनाउने यिनीहरूलाई। ठ्याक्क साइनको सेक बनाए जस्तै टेनको पनि ठ्याक्क साइनको सेक बनाउनु, टेनको पनि कट बनाउनु, उल्टो बनाउने। अब उल्टो बनाउने, त्यसपछि हामी अब ल यिनीहरूलाई 1 का मुनि सिओएसइसी कोसेक बराबर के हुन्छ 2 का मुनि कट ए हो, 2 का मुनि कट ए छ, छुट्टै छ कट ए छ, अनि 1 1 कट नै यहाँ के गर्ने यो गुण गर्छ नि यता Cot square A plus 1 कामनीको फेरि कट स्क्वायर ए, यो त यहाँ रहनु पर्ने, तल यसको बराबर चाहिँ यहाँ राखेको चाहिँ यहाँ तल यता राखेको चाहिँ सिओएससी हुने भयो। यहाँ बराबर चिन्ह सही ठाउँमा राख्नुपर्ने हुन्छ। अब कट ए र कट ए दुई चाहिँ बचे, दुई चाहिँ यता बच्ने भयो। अब यिनलाई मल्टिप्लाई गर्ने, यस्तोमा उल्टोमा राख्नु हुन्छ। टू चाहिँ माथि नै रहने भयो, माथिको टू, टू कमनी cot A, cot A into cot square A, cot square A कमनी के बच्यो? Cot square A plus 1। ठ्याक्कै यता यो साइड त मिलाउनु परेन, तल माथिबाट अझै उल्टाउनु पर्ने, उल्टो भएन, यो माथिपट्टि यो तलपट्टि। अब यहाँ कट छ, सेक हो, यो सेक हो यहाँ त्यो होइन नि, त्यो सेक यतापट्टि त सेम हो, यो यता साइडतिर, यता साइडतिर के छ यहाँ वान कामनी सिओएससी एसइसी छ, कस ए छ यतापट्टि, अनि बराबर चाहिँ यहाँ छुटेछ एउटा लेख्न, फेरि हो नि त सिओएसइसी बराबर, यहाँ मिस्टेक भयो सायद, मिस्टेक नै भइहाल्यो, बराबर टू कामनी कट ए इन्टु यो को कट स्क्वायर ए माथि लिने कामनी यो प्लस वान छ। अब एउटा कट एबाट एउटा कट चाहिँ जाने भयो यहाँ, यसलाई अब माथि ल्याउने, फेरि अब यसलाई अब माथि ल्याउने, माथि ल्याउँदा उल्टिन्छ, यसलाई माने यसलाई उल्टाउने। जस्तै वान कमनी कसो छ नि यसलाई सिओएसइसी सिओएसइसी कसेक ए बनाउने, कसेक टु ए हो, टु रहेछ माथि सुरुमा हिसाब चाहिँ टु ए को रहेछ, हिसाबमै टु ए रहेछ। ल हामी त्यसपछि यो साइन पनि यहाँ हामीले पनि टु नै बनाउनुपर्छ यहाँ सबै ठाउँमा, कसै यो पनि टु हो, सबै ठाउँमा त्यस्तै टु ए नै रहेछ। यहाँ पनि टु ए, सबै ठाउँ टु एले पनि छुट्याएको छ, ठिक छ केही भने टु एले पनि छुट्याएको छ। यहाँ टु ए टु ए चाहिँ रहेछ यहाँ प्रत्येक ठाउँमा। टु ए बराबर को भयो त यो माथि यहाँ के छ बच्यो भन्नाले टु अनि कट ए, टु कट ए भएन, कामनी के छ यो अझै मुन्नी छ भन्ने बुझौँ नि यसलाई, त्यसो यसलाई चाहिँ मुनि नै भयो बुझौँ यसलाई, किनभने यसलाई उल्टाउनु पाएको छैन हामीले होइन। अब यहाँ यो त कट्यो, यो बच्यो कट ए स्क्वायरमा प्लस वान छ नि। अब ठ्याक्क उल्ट्यो भने यो छ माथि ल्याउने यसलाई, यो एक मुनि छ भने सिधै माथि बनाउने, सिओएसइसी कसेक टु ए यो माथि आयो, अनि बराबर यसलाई उल्टाइदिने तल माथि, कट स्क्वायर ए प्लस वान कामनी यो तल ल्याउने टु कट ए, यो पनि प्रमाणित भयो, प्रमाणित भयो भन्ने यसलाई पनि। अब अर्को खण्डमा छ होइन, अर्को अब हामी 4 नम्बरको हिसाब एउटा मात्र मोडल हो, त्यसो आफै चाहिँ गरिन्छ। अब 4 नम्बर नै प्रमाणित गर भनेको छ, प्रमाणित गर भनेको छ, प्रमाणित गर्नुपर्ने हो। जस्तो एमा लेखेको छ, कति टाइम भएको, धेरै टाइम चाहिँ गएको छैन।
भएपछि हामी एमा छ साइन टु ए, साइन टु ए का मुनि कति 1 minus cos two A, cos two A बराबर कट ए, कट ए हामीले प्रमाणित गर्नुपर्ने छ। यसलाई एचएसतिर जाउँ अनि समाधान एलएचएसमा के छ, एलएचएस बराबर साइन टु ए हो, साइन टु ए पनि 1 minus cos cos two A, cos two A, cos two A यो भनेको। त्यसपछि हामी साइन टु ए को फर्मुला हामी सिधै फर्मुला लाग्छौँ। साइन टु ए को सूत्र के हो, साइन टु ए को सूत्र के हो भने 2 sine A into cos A, 2 sine A into cos A। अनि 1 माइनस कस ए को सूत्र के हो, 1 माइनस कस टु ए को सूत्र, 1 माइनस कस टु ए को मान कति हुन्छ भने 2 साइन स्क्वायर ए हुन्छ है, 2 साइन स्क्वायर ए हुन्छ, 2 sine A square, 2 sine, यो 2 पनि कट्यो, एउटा साइन पनि कट्यो, एउटा यहाँको 2 कट्ने, अब को बच्यो cos cos A upon sine A बच्यो। अब साइन कसका मुनि साइन भएपछि के हुन्छ, यो कसका मुनि साइन आएपछि सिधै कटको मान हो, यो कट ए, यो प्रमाणित भयो लेख्ने, यसलाई पनि प्रमाणित भयो भन्नु है, यसलाई पनि कट ए आयो त यतापट्टि हिसाब गर्दाखेरि। त्यस्तै बीमा छ प्रमाणित गर्नुपर्ने sine two A upon sine two A को भने के छ 1 minus cos two A, 1 minus cos two A। त्यसो भए हामी यसलाई चाहिँ यो हामी प्रमाणित गर्दाखेरि यो बराबर हामी के ल्याउनु पर्ने, टेन ल्याउनु पर्ने छ नि, यो टेनै ल्याउनु पर्ने छ। साइनका मुनि कस आयो भने के हुन्छ, यो माथि राख्दै भए हुन्थ्यो, यसलाई भाग गर्दाखेरि उल्टो राखेको छ, यसलाई हामी राख्नुपर्ने अर्को तरिका राख्नुपर्ने हुन्छ। यो राख्दाखेरि टेन आउँदैन, कट आउँछ, यो फर्मुला चाहिँ कट आउँछ यो तरिका राख्दाखेरि। त्यही भएर हामीले एलएचएस भनेर कट आउँछ, यस्तो यो सूत्र भने कट आउँछ। हामी एलएचएस भनेर सिधै उल्टाइहालेँ मैले 1 माइनस कस टु ए का मुनि साइन टु ए। अब हामी 1 माइनस कस टु ए को मान के हुन्छ, 1 माइनस कस टु ए को मान 2 साइन स्क्वायर हुन्छ हैन, 2 साइन ए स्क्वायर का मुनि साइन टु ए को मान फेरि के हो, साइन टु ए को मान 2 sine A, 2 sine A cos A, cos A हुने भएन। अब 2 को 2 यो पनि कट्यो, साइन एउटा कट्ने हो, माथि एउटा साइन चाहिँ बच्यो, तर के भयो बल्ल साइन ए का मुनि सिओ कस ए रहेपछि के भयो, साइनका मुनि कस हुने भने के हो, सिधै हो टेन ए हो। अनि यो पनि के भयो, प्रमाणित भयो, प्रमाणित भयो भने क्या साइनका मुनि कस आयो नि त्यो, यसैले मिलाउने हो, यिनकै मान राखेर हिसाब चाहिँ यसरी मिलाउने हो। अब सी नम्बरमा दिएको छ 1 minus cos two A, 1 minus cos two A को पनि 1 प्लस कस टु ए बराबर के छ tan square A, tan A square A, square A पढ्यो मैले पर्दा टेन ए स्क्वायर भनिन्छ भन्दाखेरि समाधान हुने भयो। त्यसपछि हामी सेम सेम अगाडि जस्तो जस्तो मान्छे हामी त्यस्तै त्यस्तै राख्छौँ, के गर्दैन हामी सेम सेम मान राख्छौँ, समाधान एलएचएस नै भन्छौँ हामी। एलएचएसलाई पुरा गर्दा के भने एलएचएस बराबर 1 minus cos two A 1 plus cos 2a। अनि 1 माइनस cos 2a को मान के हो? 1 माइनस cos 2a को मान हो 2 sin square a, 2 sin square a का मुनि अनि 1 प्लस cos 2a को मान के हो? cos square a हो, 2 cos square a, 2 cos a square। अब दुई पनि कट्यो, दुई पनि कट्यो, अनि के रहेको? साइन स्क्वायर ए का मुनि cos square ए भनेको हो, साइन का मुनि cos भनेको हो tan हो, tan square ए। यो पनि के भयो? प्रमाणित भयो भन्ने यसलाई प्रमाणित भयो। सरासर हुने हिसाबहरू। अब धेरै धेरै लम्बा जुन चाहिँ हिसाब चाहिँ धेरै छन् यिनीहरू गर्न, यसै यसै तरिकाले गर्ने हिसाबहरू हो यो, त्यति गाह्रो हिसाबहरू चाहिँ होइनन् यिनीहरू। एउटा मैले डीसम्म मात्रै गर्दैन, अब अरू चाहिँ यसरी मान राखेर गरिहाल्छ यिनीहरूको। डीको मात्र गर्ने 1 plus sine 2a, 1 plus sine 2a का मुनि cos 2a, cos 2a बराबर के हुन्छ? Cos a plus sine a, cos a plus sine a अनि cos a minus sine a, sine a हुन्छ। त्यसपछि हामी एलएचएस नै पुरा गर्छौँ हामी। समाधान 1 plus sine 2a cos 2a। अब हामी के गर्छौँ भने सिधै हामी मान राख्ने गर्छौँ। हामी 1 को मान राख्छौँ पहिले। हामी यहाँ 1को मान चाहिँ राख्नुपर्ने हुन्छ पहिले। 1 को मान राखिसकेपछि यो पहिले 1 को मान अगाडिपट्टि 1 को मान हो sine square a plus cos square a, यो 1 को मान sine square a plus cos square a, फेरि प्लस यो साइन 2a को मान हुन्छ, साइन 2a को मान 2 sine a into cos a भयो का मुनि। अब cos 2a भनेको के हो? cos 2a भने cos square a, cos a square minus sine a square, sine a square हुन्छ। अब माथि के हो? A square plus b square plus 2ab जस्तो भयो क्या माथि, होइन? 2a जस्तो भयो। अब sine A plus cos ए को के भयो? होल स्क्वायर भयो। अब यो के भन्छ? A square minus b square छ, cos A plus sine A cos A minus sine A। अब यहाँ के हुन्छ? यो प्लस प्लस कट्यो नै यहाँ प्लस यो पुरा कट्यो भने फेरि दुई छन् भन्ने अर्थ हो। यो चाहिँ कट्यो, एउटा चाहिँ बच्छ यहाँ दुई छ नि त, पावर बाहिर दुई यो मात्रै गर्छ। अब को बच्यो भने चाहिँ यहाँबाट sine A plus cos A माथिपट्टि बच्यो, तलपट्टि cos A minus sine A बच्यो। त्यही भएर यो के भयो? माथि हो अब प्रमाणित भयो भन्ने हो, माथि मिल्छ, प्रमाणित भयो भन्ने। अब यसरी नै अरू गरिन्छ अरू हिसाबहरू। एउटा अझै यस्तो यस्तो अलिकति हतारमा छ, दुई चार एउटा हिसाबहरू जे गर्ने योभन्दा बढी चाहिँ नगर्नु, यति भए भइहाल्छ। अब यति भयो भने बाँकी हिसाबहरूको तरिका गर्नु, यस्तै प्रमाणित गराउने, उता मान लाग्ने यता ल्याउने, कसको मान के राख्दा के हुने भन्ने अटकल गर्ने हो। अब भिडियो तयार गर्दाखेरि हामीले लिखित दस्तावेज भएन भने त्यो पनि गाह्रो हुने हुन्छ होइन। कतिखेर मिस्टेक भयो फेरि किन्नुपर्ने त्यो अवस्था नआओस् भन्नलाई मैले चाहिँ पूर्व तयारी गरेर भिडियो चाहिँ बनाएको थिएँ। अब यहाँ के थियो, ईमा हामी डीसम्म त आएको थियौँ, अलिकति यो लेसन चाहिँ पुरै सकाउनु पर्ने थियो। अब cos 2a upon plus 1 sin 2a छ, अनि बराबर हामीले प्रमाणित गर्नुपर्ने के छ यहाँ? प्रमाणित गर्नुपर्ने खण्ड भनेर 1 minus tan a upon 1 प्लस टेन एलाई चाहिँ प्रमाणित गर्नुपर्ने छ। अब त्यसमा हामीले एलएचएस पक्षलाई लिएर हामीले प्रमाणित गर्नुपर्नेमा के देखिन्छ भने, अब प्रमाणित गर्नुपर्ने भयो यहाँ के देखियो त भन्दा cos 2a upon cos 2a 1 plus sine 2a छ। त्यसलाई यो cos 2a को सूत्र के हो? Cos A square minus sine A square हुने भयो होइन। अनि 1 प्लस साइन 2a को सूत्र के हुने भयो? 1 प्लस साइन 2a चाहिँ यो सेम नै रह्यो, राख्यौँ हामीले एकचोटि। अब त्यसपछि यो माथि cos A square minus sine A स्क्वायरलाई के मान्ने? A square minus B square जस्तो बनाउने, यसलाई A square minus B square मान्ने। त्यसपछि अनि अर्को छ ए स्क्वायर माइनस बी स्क्वायर जस्तो गरेपछि तल के छ अर्को भने चाहिँ यो 1 प्लस साइन 2a कोलाई हामी के बनाउँछ भन्दाखेरि यो 1लाई 1को मान के हुन्छ भने cos A square plus sine A square हुन्छ भने अर्को छ साइन 2a भने, साइन 2a भने के हो? 2 sine A into cos A हुन्छ होइन, त्यो सूत्रमा छ। अब हामी के देखिन्छ त भन्दाखेरि यो अलि हात चाहिँ हल्लिरहेको छ है, हात चाहिँ हल्लिने नै भएन, हात हल्लिने। त्यसपछि हामी के गरौँ त भन्दाखेरि यो ए प्लस बीको होल स्क्वायरमा गएर छ, किनभने यहाँ cos A square plus sine A square छ। त्यसपछि हाम्रो यतापट्टि के छ? 2 sine A into cos A अथवा 2ab भने जस्तो छ क्या यो चाहिँ अगाडि ए होला, यो बी होला भने जस्तो चाहिँ 2 साइन ए छ। त्यसै ए प्लस बीको होल स्क्वायर जाने हो। अब 2 पछिका एबी जो छन् त्यसैको होल स्क्वायर हुने गर्छ भनेपछि साइन ए प्लस माथि तल्लो भाग, माथिल्लो भाग चाहिँ सेम हुने भयो। यो आइसकेपछि हामी ए प्लस बीको होल स्क्वायर यसलाई चाहिँ खुम्च्यायौँ, यो तल्लो भागको कुरा हो, यो भयो। माथिल्लो A square minus B square थियो, दुईवटा रहे, दुईवटा मध्ये यो तल के भयो? ए प्लस बीको होल स्क्वायर भइसकेपछि यहाँ अब यहाँनिर के हुन्छ भने यो same cos A plus sine A मान छ भने cos A plus sine A को होल स्क्वायर छ, यहाँ दुई छन् भन्ने अर्थ लाग्छ है। यो भागमा चाहिँ दुई छन् भने एउटा चाहिँ कट्ने भयो। यसको मतलब यहाँ मैले पावर कटाएँ, यहाँ दुई छन् नि त, यसको पावर दुई हुनु भने त दुई छन् भन्ने हो। दुई चाहिँ भइसकेपछि एउटा चाहिँ गर्ने, एउटा बच्यो। त्यसो भए cos a minus sine A upon cos A plus sine A हुने भयो। अब यति गरिसकेपछि थर्ड स्टेपमा हामी के गर्छौँ भन्दाखेरि हामीलाई ल्याउनु पर्ने माथि के छ? माथि टेन भन्ने फर्मुला ल्याउनु पर्ने छ। अब टेन हुनको लागि के हुनुपर्छ? टेन हुनलाई हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि कसका मुनि साइन हुनुपर्ने हुन्छ होइन, कसका मुनि साइन हुनुपर्छ। त्यसो के अरे साइनका मुनि कस हुनुपर्छ। साइन पक्षलाई कस पक्षले हामीले भाग गर्नुपर्ने हुन्छ। जो पनि हामी भाग गर्दाखेरि साइनका मुनि कस आउने भाग गर्नु। अब त्यो गर्दा एकै ठाउँ गरी त हुँदैन, तलमाथि नै गर्नुपर्छ। टेन ल्याउनु पर्ने छ, त्यही भएर कस एले अब साइन माथिपट्टि छ, साइनका मुनि कस भइसकेपछि मात्र टेन हुने भएकाले हामी के गर्छौँ त भन्दा हामी यसलाई कसले चाहिँ भाग गर्छौँ तलमाथि। यहाँ गऱ्यौँ, यो माथि कस एलाई पनि कस एले भाग गर्ने भयो, माथि साइन एलाई पनि साइनले, तलमाथि सेम सेम यो तरिकाले हामीले यहीँबाट यसलाई भाग गर्ने भयो। यो छ नि माथि भाग गरेर आयो, यो पक्ष चाहिँ भाग गरेर भयो। त्यसपछि आयो तल पनि सेम गऱ्यो। अब यहाँ के छ भन्दा यो तपाईँको जुन छ नि यतापट्टि यो कस कस, यो कस कस भन्ने भाग र यो कस भन्ने काटेर चाहिँ वान वान आउने भयो। यो साइनका पनि जुन कस छ नि, यो साइनका पनि कस भएको चाहिँ टेन हुने भयो, यहाँ पनि छ, त्यो पनि तल पनि यो पनि टेन हुने भयो। अब हामी यो हुने के भयो, यही भइसकेपछि साइन अपन यो के छ, साइन अपन कस भइसकेपछि बल्ल यो टेन हुने भएकाले यो के भयो, यो माथिको पक्ष चाहिँ जो ल्याउनु पर्ने थियो यसलाई यो प्लस पक्ष यो चाहिँ पर्मानेन्ट चाहिँ भयो भन्ने हुन्छ यहाँनिरबाट, यो चाहिँ पर्मानेन्ट भयो। त्यस्तै एफ नम्बरमा दिएको छ। एक नम्बर के लेख्यो त भन्दाखेरि 1 minus cos 2a plus sine 2a upon 1 plus cos 2a plus sine 2a बराबर टेन ए हुनु बनाउनु पर्ने हामीले। अब टेन ए अब समाधान चाहिँ गर्नु पऱ्यो। एलएचएस भने यतापट्टि साइडको हामीले एलएचएस भन्छौँ, दाब्रातिरलाई एलएचएस होइन। अब प्रमाणित गर्नुपर्ने खण्ड यो भयो। त्यसो भएपछि हामीलाई के छ त भन्दा 1 माइनस कस 2a को मान के हुन्छ भने 2 साइन ए स्क्वायर हुन्छ। यहीँसम्मकै हो, यो भाग छ नि यो यहाँसम्म चाहिँ यो हुने भयो, यो यहाँसम्म, त्यहाँ होइन यहाँसम्म यो हुने भयो। त्यसपछि अनि अर्को छ साइन 2a छ नि, यो साइन 2a के हुन्छ त भन्दाखेरि 2 sine A into cos A हुने गर्छ होइन। त्यता हामी चेन्ज गर्छौँ यसलाई। यसको मान 1 प्लस कस ए को मान 2 साइन स्क्वायर ए हुने भयो, यतापट्टि साइन 2a को मान 2 sine A into cos A हुने भयो। यिनीहरू आफ्नो मान तरिकाले त्यही तरिकाले हामी मान राख्यौँ। अब यतापट्टि यो दुई दुई चाहिँ कट्ने भयो, साइन ए छ अनि कस ए छ, त्यसपछि यो सेम सेम यो पुरै चाहिँ ब्राकेट कट्यो, साझाले धेरै कस ए साझाले यो भयो। अनि के आयो, साइनका मुनि कस भन्ने आयो। अब साइनका मुनि कस भएपछि के हुने भयो, साइनका मुनि कस भने के हो? टेन थिटा हो, टेन ए हो हैन। टेन ए भएपछि माथि यो प्रमाणित गर भनेको छ हाम्रो के हो, यो पनि प्रमाणित लगभग लगभग भयो, लगभग होइन भइसक्यो भन्ने हो। हामीले हिसाबहरूमा अलिकति कन्फ्युज के कुरामा नहुनु भने सरासर हामीले खालि हामीले के मान राख्दाखेरि यता अगाडि भएका अङ्कहरूको अथवा यिनी हिसाबहरूको के मान राख्दाखेरि टेन ल्याउन सकिन्छ, त्यति जताबाट हुन्छ त्यही ल्याउनु पर्ने हुन्छ हामीले। यसो केही छैन प्रुभ गर्नुपर्ने, त्यति भए चाहिँ पुग्छ। अर्को चाहिँ यसमा दिएको छ तपाईँलाई कस टु ए बराबर cot A minus tan A upon cot A plus tan A दिएको छ। अब हामीले गर्नुपर्ने के छ त भन्दाखेरि यतापट्टि कस टु ए छ, यो कस टु एलाई हामीले कसबाट जाँदा पनि हुन्छ, नहुने होइन, कस टु ए छ, कस टु ए फर्मुला राखेर पनि हुन्छ। तर हामीले यो भनेको कस्तो हो भन्दाखेरि कि त हामीले यता बराबर यता प्रमाण गर्ने, कि त हामीले यता बराबर यता प्रमाण जुन गऱ्यो भने हुन्छ, हामीलाई जुन सजिलो लाग्छ यता हिसाब गरी यता देखायो भने हुन्छ, यता हिसाब गरी यता देखायो भने हुन्छ। यी दुईवटा चाहिँ बराबर कसरी हुन् भन्ने तर्क लगायो, यी दुईवटा हामीले जसरी गर्न सक्छौँ। अब हामीले यतापट्टिलाई राइट ह्यान्ड साइडलाई गऱ्यौँ भने पहिले हामीले एलएचएसलाई गरेका थियौँ, पहिले हामीले एलएचएसलाई गऱ्यौँ, अब हामी कसलाई गर्छौँ, आरएचएसलाई गर्छौँ हामी यता भने दाहिनेतिरलाई। अब cot A minus tan A upon cot A plus tan A हुने भयो। अब कटको सूत्र लगाउने, कटको सूत्र के हुन्छ, प्रत्येकमा कटको सूत्र के हुन्छ, कस अपन साइन हुन्छ। अनि जहाँ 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 कट छ त्यहाँ चाहिँ कस अपन साइन गर्ने भने जहाँ जहाँ टेन छ त्यहाँ साइन अपन कस गर्ने, उल्टो क्या, ठिक्क उल्टो लगाउने भयो, माथि माथि तल तल, त्यो हुने भएन। यता हामीले फर्मुला दियौँ। त्यसपछि हामी के लस लिनुपर्छ, यो साइन र कस चाहिँ लस लिने, माथि मल्टिपल हुने, त्यसपछि माथि के भयो, कस स्क्वायर हुने भयो, कस स्क्वायर माथिपट्टि भयो, यो माथिपट्टि भागमा ऊ छैन, cos square minus sine square हुने भयो, अनि तलपट्टि कस र साइन हुने भयो, अनि तल्लो भागमा के छ, cos square plus sine square हुने। अब साइन ए र कस ए जो अपन अपन छ नि यिनीहरू, यो मुनिका मुनि यो हुने भाग र यो हुने भाग चाहिँ कट्ने भयो। यो खास लाइन चाहिँ यो हो, खास लाइन चाहिँ यो हो, यो यसको मुनि भयो, केहीको मुनि केही र केहीको मुनि केही, मुनि मुनि कट्छन्, माथि माथि गर्छ। अब माथि माथिको माइनस भयो भने नकट्ने भयो, यो माथिको माइनस भयो नकट्ने भयो। हामीलाई प्रमाणित गर्नुपर्ने के थियो, प्रमाणित गर्नुपर्ने त्यही थियो, माइनस टेन ए भन्ने थियो। अब टेन ए त भयो, यहाँ के भयो भनेपछि यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि अन्तमा हामीले यसलाई यो वान चाहिँ राख्यौँ होइन, यो इक्वल चाहिँ बराबर भयो। यसलाई हामीले यसरी काटिसकेपछि यो चाहिँ बच्ने भयो, यो साइड चाहिँ बच्यो होइन, यो चाहिँ बच्यो। त्यसपछि हामी के गर्ने हो त भन्दाखेरि कस स्क्वायर र साइन स्क्वायर ए, त्यसो भए वानको मान हुन्छ, यो वानको मान वान, यो बराबर के हुन्छ, वान हुन्छ भन्ने गरिन्छ। यसलाई यो बराबर के हुन्छ, वान हुन्छ। Cos square A plus sine square A को हामी के गर्छौँ, कस स्क्वायर ए छ, कस स्क्वायर ए बराबर के हुन्छ, यो हामीले सूत्र मैले यहीँ लेखिदिएको छु, यो बराबर वान बराबर लेख्न सकिन्छ भने हो। यसलाई काहीँ हामीले यो देखाएको खण्डमा वान लेख्छौँ अथवा हामीले त्यत्तिकै पनि वान लेख्न पनि सक्छौँ। तल कसैलाई कटाउनको लागि वानको मान पनि छ यहाँ। अथवा साइन कस स्क्वायरमा cos A square plus sine A स्क्वायरको बराबर के हुन्छ, वान हुन्छ। यो मान वान आउने भयो हुनाले वानको ठाउँमा यो पनि राख्न पाउने भयो। त्यसो भए यो वानले यसलाई भाग दिँदा केही रहेन, अब यो हुने भएन। अब cos A square minus sine A square, cos A square minus sine A square भनेको के हो त भन्दाखेरि त्यो कस टु ए हो। कस टु ए को फर्मुला चाहिँ यो हुन्छ। त्यही भएर यो के भयो, माथिको यो भाग चाहिँ उतापट्टि साइड चाहिँ के भयो, यो प्रमाणित भयो भन्ने भयो। यसमा पनि कतै जान पर्ने थियो होइन, कतै जान पर्ने, त्यही भएर बिचमा यति नै बुझिजान्छ भनेर चाहिँ छाडेको थिएँ। त्यो पनि किन छोड्ने, लेखिसकेका चिज होइन, दुःख गरिसकेका चिजहरू यति हुँदा पनि बुझ्ने त हो नि, आखिर के छ र। यो त्रिकाेणमिति भनेकै कहाँ कहाँ मान ल्याएर राख्ने, कुन मान ल्याएर मिल्छ भन्ने हो, त्यही कन्फ्युज हो, अरू ठुलै हिसाब गर्नु पर्दैन यहाँ। यिनी एबिसिडी यसमा हिसाब भन्दा पनि कस्तो भने हो, साइन कस टेन भने यिनैलाई मान्छे मात्र कटाएर भने हलान मान फलान मान ल्याएर कुन मान राख्दा यतापट्टि ल्याउन सकिन्छ। सूत्रबाट पनि सूत्र याद गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियो सुनेर बस्नुमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो र आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नु। भिडियो कस्तो लाग्यो, कहाँनिर के भइरहेछ त्यो पनि भन्न नभुल्नु। धन्यवाद।